अथवा कार्यक्रम बिथोल्ने लाज छैन? के हो नेपालको संस्कृति, के हो नेपालको चलन, के सिकेर आएको वनवासहरू?
आज दिउँसो टुँडिखेलमा गौरा पर्वको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्न गएका एमाले र काङ्ग्रेसका नेता केपी ओली र शेरबहादुर देउवाले भाषण गर्न लाग्दा जनताको चर्को विरोधको सामना गर्नु परेको छ।
लाज छैन? के हो नेपालको संस्कृति, के हो नेपालको चलन, के सिकेर आएको वनवासहरू?
आफू विरुद्ध नाराबाजी गर्नेहरूलाई देउवाले संस्कार नभएकाहरूको संज्ञा दिएका थिए भने जति नै नाराबाजी गरे पनि गर्नुस् भन्दै आफ्नो मन्तव्य चाँडोभन्दा चाँडो सकाएका थिए।
लाज नभएकाहरू अथवा कार्यक्रम बिथोल्ने लाज छैन? के हो नेपालको संस्कृति, के हो नेपालको चलन, के सिकेर आएको वनवासहरू?
भिडले प्रधानमन्त्री ओलीले बोल्ने क्रममा केपी तेरो पाराले दुःख पाए साराले जस्ता अपशब्द प्रयोग गर्दै देश छोडको नारा लगाएका थिए भने बालेनको समर्थन गर्दै बालेन बालेनको नारा गुन्जाएका थिए।
को भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
भ्रष्टाचार अपराधमा 5 वर्षीय हदम्याद कायम गर्न सरकार लागेपछि सरकार विरुद्ध जनता आक्रोशित बन्न थालेका छन्, जसको प्रतिफल यसरी देखिन थालेको छ। यसरी सार्वजनिक कार्यक्रममै जनताले चर्को विरोध गरेपछि नेताहरू सशङ्कित हुन थालेका छन्। यसरी सार्वजनिक कार्यक्रममा देशका प्रधानमन्त्री तथा शीर्ष नेताहरूलाई जनताले यस्तो विरोध गर्नु सही हो कि गलत हो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला।
यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पार्नु।